नमस्ते, फटाफट न्युजमा यहाँहरूलाई मैले फेरि नमन गर्दै अगाडि बढिसकेँ। तादी मिडिया यहाँहरूलाई कस्तो लागिरहेछ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हामीले फटाफट एक मिनटमा पाँचवटा समाचार यहाँहरूलाई पस्किरहेका छौँ। त्यो समाचार कस्तो लागिरहेछ लाइक, कमेन्ट र सेयर पनि गरिदिन म यहाँहरूलाई अनुरोध गर्छु। डिजेको प्रयोगमा रोक उल्लङ्घन गरे कानुनी कारवाही। अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। नारायणी अस्पतालका 38 चिकित्सकद्वारा सामूहिक राजीनामा। कप्तानगञ्ज घटनालाई लिएर दुहबीमा सद्भाव र्याली। 48 करोडभन्दा बढी राजस्व सङ्कलन। सभामुखसँग दलका मुख्य सचेतक र सचेतकको छलफल। एकै दिन 42 विपदका घटना। पशुमा पूर्ण खोप अभियान। स्वास्थ्यकर्मीमाथि आक्रमण रोक्न निष्क्रिय सुरक्षा समन्वय समिति पुनः सक्रिय गरिने। विदेशमा रहेका नेपालीलाई मतदानको लागि मोडल प्रस्ताव। नयाँ नेतृत्वको जनधारणा। 3 प्रदेशको केही स्थानमा भारी वर्षाको सम्भावना। प्रमुख जिल्ला अधिकारीसहित सुरक्षा प्रमुख फिर्ता। विद्यालयका शिक्षिकाको शव फेला। श्रीमान सम्पर्कविहीन। 2 दिन कुरेर सिलिन्डर भर्न बाध्य उपभोक्ता। शिक्षा क्षेत्रमा संरचनागत सुधार आवश्यकता छ। स्वास्थ्य सेवा नरोक्ने मन्त्रालयको आग्रह। दोषीमाथि कारवाही गरिने। सडकको नालीमा वृद्ध मृत फेला। रावलकोटमा गोली चल्दा 14 जनाको मृत्यु भएको दावी। घुससहित वडा सचिव शाह पक्राउ। यी हामीले सर्टकट भिडियोमा यहाँहरूलाई हामी देखाइरहेका छौँ। कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हामी यसै गरी प्रत्येक दिन विभिन्न अनलाइनहरूका विभिन्न गोरखापत्र लगायत कान्तिपुरका मूलधारका समाचारहरूलाई लिएर यसरी प्रस्तुत गर्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी बिदा हुन्छु। नमस्ते, सबैको जय होस्, कल्याण होस्। नमस्कार।